ल, यो ब्याङ्कको बारेमा उन्याङको बारेमा छ। उन्याङको बारेको पार्ट टूमा चाहिँ हाम्रो यो उन्याङको अम्मोहरू कामको बारेको सम्बन्धित अहुईहरू छ, यसमा हेरौँ। यो एटिएम मेसिन अब कोरियनमा पनि एटिएम यङ हास्य पनि भन्छ, त्यसलाई चाहिँ हेन्गुम इन्सुल्गी पनि भन्छ, जसलाई छादोङ इन्सुल्गी पनि भन्छ है, छादोङ इन्सुल्गी भनेर पनि भन्छ। छादोङ इन्सुल्गी अथवा हेन्गुम इन्सुल्गी भनेको अटोमेटिक टेलर मेसिन भनेर भन्छ है। यसलाई चाहिँ हामीले अटोमेटिक टेलर मेसिन। अब हामीले यो इप्कुम भन्यो भने यसलाई चाहिँ डिपोजिट भन्छौँ है, जसलाई चाहिँ छछु घाता पनि भन्छ। हामीले अस्ति पनि पढिसक्यौँ, छछु घाता पैसा डिपोजिट गर्नु, एगुम आधा पनि भन्छ, फोनुल नत्था पनि भन्छ है। त्यो कुरा हामी तल गएर पढिहाल्छौँ, हिजो पनि हामीले पढ्यौँ है। यो चाहिँ इप्कुम भन्यो भने डिपोजिट भनेको पैसालाई राख्नु है, पैसा राख्नु, पैसालाई डिपोजिट गर्नलाई एगुम अथवा इप्कुम भन्छ भने छुलगुम अथवा इन्छुल आधा भनेको चाहिँ पैसा विथड्र गर्नु है, मनी विथड्रल भनेको छ, विथड्रल भनेको चाहिँ पैसा चाहिँ निकाल्नु है, विथड्रल भनेको चाहिँ पैसाहरू निकाल्नु भइहाल्यो, इन्छुल आधा पनि भन्छ। त्यसपछि गएर के उन्याङ भनेको कोरियन उन्याङ भनेको है, हाङ्गुक उन्याङ नभनेर के उन्याङ भनेको कोरियन उन्याङ भनेर भनेको है। त्यसपछि खेजुवा भनेको खाता, इच्छे भनेको ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्नलाई इच्छे आधा भन्छ, हिजो पनि हामीले पढिसक्यौँ। इच्छे आधा भनेको ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्नु। अनि यो छानयक भनेपछि टोटल रकम है, छानयक भनेर टोटल भन्ने हुन्छ, छोवे भनेको चेक जाँच गर्नु है, छानयक भनेको टोटल, छोवे भनेको चेक जाँच गर्नु। ल है, त्यसपछि यो सोङ्गुम भनेको थोनुल फोनेदा भइहाल्यो, यसलाई चाहिँ रेमिटान्स गर्नु भनेर भनेको पैसाहरू ट्रान्सफर गर्नु, रेमिटान्स गर्नु भनेको जसलाई पैसा ट्रान्सफर गर्नु भन्दा भइहाल्यो सोङ्गुम भनेको। र थोङजाङ भनेको पासबुक, ब्याङ्क बुक भइहाल्यो। छङ्नी भनेको अपडेट गर्नु, त्यसलाई चाहिँ जस्तो हामी बेला बेलामा गएर ब्याङ्कमा हेर्छौँ हेर्दैनौँ अथवा अपडेट गर्छौँ गर्दैनौँ, त्यो चिजहरू अपडेट गर्नलाई चाहिँ थोङजाङ छङ्नी भनेर भन्छ है। यो थियो। यहाँ चाहिँ हेर्नु भने बथुन भनेको बटन भइहाल्यो, नुरुदा भनेको थिच्नु, फथनुल नुरुदा भनेको अब बटन थिच्नु, प्रेस गर्नु भन्ने भइहाल्यो है। यहाँ तलपट्टि गएर चाहिँ भञ्जन आधा भनेको छ है, भञ्जन आधा भनेको थोनुल फाकुदा हो कि पैसा एउटा पैसाको करेन्सीबाट अर्को करेन्सीमा चेन्ज गर्नलाई भञ्जन आधा भनेर भन्छ। अनि यो भन्न्युल भन्छ, भन्न्युल भनेको चाहिँ यो चाहिँ पैसाको एक्सचेन्ज दर, एक्सचेन्ज रेट चाहिँ ओरुदा बढ्नु, जस्तै हिजो पनि भने डलरको भाउ 136.2 पुग्यो, भोलि 137 पुग्यो भने बढ्नु, यसरी बढ्यो भयो। यो चाहिँ तलतिर 137बाट 36 आयो, 35 आयो, 34 आयो, कहिलेकाहीँ डलर 127 पनि भयो हुन्छ, त्यो घट्नुको नेरिँदा तलतिर झर्नु भनेर भनेको। अब यहाँ हेर्नु भने खरे नेयक भनेको छ, यो चाहिँ कारोबारको हिस्ट्री भनेको, हामीले के के कुराहरू हामीले कारोबार गऱ्यौँ त भन्ने कुराहरूको त्यहाँ हिस्ट्री हुन्छ। नेयक भनेको विषय हो, हिस्ट्री, त्यो चिजहरू जस्तै कसलाई कति हाल्यौँ, कोबाट हामीले कति पायौँ भन्ने कुराहरू खरे नेयक भइहाल्यो। वेगुकिन दुङनोकजुङ विदेशी दर्ता कार्ड भइहाल्यो। खाल्ल भनेको र यसलाई फुल भनेर पनि भन्छ, खाल्ल पनि हो फुल पनि हो, यो भनेको डलर हो है, खाल्ल पनि भन्छ फुल पनि भन्छ, यसलाई चाहिँ डलर भनेर भनेको। अनि एगुम आधा भनेको के गर्नु त, डिपोजिट गर्नु है। अब माथिपट्टि हाम्रो हेर्नु भने इप्कुम भनेर थियो है, माथिपट्टि के थियो, इप्कुम भनेर थियो भने यहाँतिर एगुम आधा भनेर भनेको छ है। ल त्यसपछि यता हेरौँ त, थोनुल छात्ता भनेको पैसा विथड्र गर्नु है, पैसा निकाल्नु भनेको माथिपट्टि तपाईँहरूको छुल्गुम आधा थियो भने यहाँ चाहिँ के छ त, थोनुल छात्ता भनेको छ। थोनुल फोनेदा सोङ्गुम आधा माथि हेर्नुभयो, यहाँ र त्यहाँ गरेर यो दुईटा चिज गरेर फिसु दिइरह है, तपाईँहरूले यो चिज चाहिँ ख्याल गर्नुपर्छ। ल थोनुल नत्था भनेको त पैसा राख्नु, जसलाई हामीले अघि पनि भन्यौँ एगुम आधा, एगुम आधा यही हो नि त, यो दुईटा एगुम आधा छ, त्यसपछि गएर छचुक आधा छ, त्यो सबै भनेको पैसा राख्नु भनेर भनेको है। ल अब त्यसै गरेर यहाँ हेरौँ त, आलमाजुन गसुल खोल्ला मिल्ने कुरा छान्ने र फोगिवा खाची उदाहरण जस्तै मुन्जाङको अंश घाँसे भनेको छ। अब इप्कुम भनेको छ, छुलकुम भनेको छ, थुङजाङ छङ्नी छ, हेन्गुम झिली छ। यो सबै कुरा यहाँ ट्याक्कै फिट हुने गरेर चारवटा कुरा हामीले यो एउटा कुरा उसले राखिदिएको छ अनि तिनवटा कुरालाई हामीले राख्नु पर्नेछ। अब यही चिज एउटा प्यासेज बनाएर पनि आउन सक्छ, तपाईँको चाहिँ फिनखानमा पनि आउन सक्छ, मुवसे थ्यानमा पनि आउन सक्छ। यो चिज एकदम ध्यान दिनुपर्छ है। उनुल आज छमसिम सिगाने, आज छमसिम सिगान भनेको दिउँसोको समय है, छमसिम सिगान भनेको दिउँसोको खाना खाने समय पनि हुन्छ, दिउँसोको समय भन्ने भइहाल्यो। दिउँसोको समयमा उन्नेगे खासुमेदा, आज दिउँसोको समयमा ब्याङ्कमा गएँ रे। सारामी मानास मान्छे धेरै भएर हेन्गुम इन्सुल्गी एस थोनुल छाता सुन्निदा है, मान्छे धेरै भएकै कारणले अथवा मान्छे धेरै भएर हेन्गुम इन्सुल्गीबाट चाहिँ के गर्छ पैसा निकालेँ। अब यो मानासलाई चाहिँ फिनखान बनाएर मानखो मानुमेन मानुरेमेन बनाइदिन सक्छ। यो चिजहरू ख्याल गर्नु पर्यो हामीले। फोनुल छाजुल्ते पैसा निकाल्ने बेलामा, पैसा निकाल्ने बेलामा कुन बटन दाब्नु त? पैसा निकाल्ने छुलगुमको बटन दाब्नु पर्यो नि त। त्यो भएर एक नम्बरमा छुलगुम भनेर एक नम्बर आयो कि। पैसा निकाल्दा त पैसा हाल्ने बटन दाब्यो भने त कहाँ होला त होइन। पैसा निकाल्ने बेलामा थोनुल छात्ता पैसा निकाल्नु, थोनुल छाजुल्ते पैसा निकाल्ने बेलामा विथड्र गर्ने बेलामा चाहिँ छुलगुम बथुनुल छुलगुमको बटनलाई नुरुको दाब्ने र थोनुल नउल्तेनुन भनेको पैसा राख्ने बेलामा चाहिँ के गर्नु पर्छ? अब इप्कुमको बटन दाब्नु पर्यो। के गर्नु पर्यो? इप्कुमको बटन दाब्नु पर्यो 2 नम्बर। बटुनुल नुरिन्दा लगाइन्छ खुरीको। त्यसका साथसाथै थोङजाङे खरे नियगुल हो पासबुकमा चाहिँ कारोबारको विषयहरूलाई वागिन हागो सिफुमेन। यदि हामीलाई चेक जाँच गर्न मन लाग्यो कति कता कता के बाहिर भन्ने कुराहरू गर्ने हो भने के बटन दाब्नु पर्छ त? थोङजाङ छङ्नी भन्ने बटन दबाएर थोङजाङलाई नअया हाम्निदा। पासबुकलाई त्यहाँ राख्यो भने थोङजाङ छङ्नी भन्ने बटन दबायो भने हाम्रो हिस्ट्री चाहिँ हाम्रो के भन्छ के के कहाँ कहाँ के के कति कति ट्रान्सलेट भए त्यो कुराहरूको बारेमा हिस्ट्री पत्ता लगाउन सकिन्छ। यो त हाम्रो फोगीमा अहिले 1 2 3 नम्बर है, यसरी हामीले बुझ्न सक्छौँ। ल अब मुनबममा छ म्योन उमेन दोइदा भनेको कुनै पनि चिज गर्यो भने केही पनि समस्या पर्दैन है भन्ने जस्तो हिसाब हो क्या। यसको अर्थ भनेको यदि जस्तै यहाँ मैले भन्छु योगी एस छुच्चा हाम्यान भनेपछि यो मैले भन्यो भने योगी एस छुच्चा हाम्यान थोयो भन्यो भने यहाँ चाहिँ पार गऱ्यो भने हुन्छ भनेको केही पनि प्रब्लम छैन, नो प्रब्लम, it's okay, केही पनि फरक पर्दैन भने जस्तो कुरा हो। अथवा कसैले चाहिँ हराक दिने बेलामा, हराक भनेको हो त अनुमति दिने बेलामा कसैलाई, जस्तै योगी एस अन्जास, योगी एस अन्जास यहाँ बसेर फाबुल मगुमेन थोयो, भात खायो भने हुन्छ, यो कुराहरू अनुमति दिने बेलामा पनि म्यन उमेन दोएदा है, म्यन र उमेन दोएदा चाहिँ थोङसामा पनि लाउन पायो, ह्यङसामा पनि लाउन पायो। अत्तन हेङ्गुइगा कुनै पनि क्रियाकलापहरू चाहिँ इरुवजिगना पुरा हुने अथवा है, इरुवजिगना पुरा हुने अथवा अत्तन साङथेगा कुनै पनि अवस्थालाई, साङथे भनेको कुनै पनि अवस्थालाई खाछुवा जिगिमान कुनै पनि अवस्थालाई मात्रै मिलाएर चाहिँ हामीन गऱ्यो भने मुन्जेगा अप्सुन नाथानेन्दा यो चिज गरिहाल्यो तपाईँले मिलाएर त्यो गर्नुभयो भने केही पनि असर पर्दैन है भन्ने कुरा चाहिँ जनाउँछ अरे कि तपाईँले चाहिँ केही फरक पर्दैन है भन्ने कुरा चाहिँ जनाउँछ अरे। र फाच्छिम इसुल्तेनुन उमेन दोएदा खुरीको फाच्छिम अप्सुल्ते ल फाच्छिम इसुल्तेनुन म्यन दोएदा साइनल शिष्य इक्ता इल्गुमेन धोइदा पढ्यो भने हुन्छ, केही प्रब्लम हुँदैन है पढ्यो भने भन्न खोजेको। ओदाको अब वा मेन हुँदैन है, ओ मेन सिधै, किनभने ओ मेन धोइदा भोलि पर्सि हामीले चाहिँ यो अन्डरलाइन गर्ने कुराहरू मिछुल छिनमा ओदाको वा म्यन थोइदा बनाइदिन्छ, त्यो हो त होइन नि त, ओ मेन थोइदा है। अनि मान्दुलाको मान्दुल म्यन थोइदा, जस्तो हामीले म्यन उमेन लाउने बेलामा पनि ल फाछिम छ भने सिधै म्यन लगाउँथ्यौँ नि, त्यस्तै कुरा हो। यसको अर्थ कुनै पनि चिजको अनुमति दिनु, हराक दिनु, जसले गर्दा केही पनि समस्या आउँदैन भन्ने कुराहरू जनाउनलाई प्रयोग गरिन्छ। खुगी सिङ्ग वोमेन, खुक भनेको के हो त? झोल है, त्यो सुप झोल चाहिँ। सिङ्ग वुमेन भनेको सिङ्गप्ता भनेको बिलिनो हुनु, अलिनो हुनु, नुन कम लाग्नु भनेको। झोल चाहिँ नुन कम लाग्यो भने सोगुमी नउमेन धोयो है। अब यदि झोल चाहिँ अलरेडी नै खल्लो छ भने त्यसमा नुन हाल्यो भने पनि हुन्छ, केही फरक पर्दैन है भन्न खोजेको है। छाया सिरुल छायाजीलाई मान्नाको सिखुमेन, यदि छायाजीलाई भेट्न चाह्यो भने सामुसिरे खामेन थोयो, यदि भेट्न चाहना छ भने सामुसितिर गयो भने छ है। अब यो चाहिँ दोएदा यस्तो चाहिँ तपाईँको यो पनि हुन्छ, यो पनि हुन्छ, जुन लाउँदा पनि केही फरक पर्दैन है। अनि छेक्खु खातुगा चेक कार्ड चाहिँ अप्सुमेन छैन भने मान्दुलमेन भयो बनायो भने हुन्छ, केही फरक पर्दैन, बनाउन पाइयो है भनेर हराक दिए जस्तो चाहिँ यसरी हामीले बुझ्न सक्छौँ है। सिम्पल ग्रामर छ, नर्मल छ, यस्तो ग्रामर जुदाएर आउने कुराहरू छैन। सिम्पल ग्रामरहरू जे जे छन् तिनीहरूलाई सरसर्ती हेर्नु होला, बुझ्नु होला, कसरी लाउने त्यो कुराहरू बुझ्नुभयो भने सजिलो भन्छ ल। आलमाजिम गसुल खोल्ला फोगिवा खाच्ची मुन्जाङुल अन्सङ आसियो भनेको छ है। अब यसलाई हेरौँ त, उनेङ्गे खादा ब्याङ्कमा जानु, मेसिजिरुल फोनेदा म्यासेज पठाउनु, पेक्वान फोयजुदा पासपोर्ट फोयजुदा देखाइदिनु है। अर्कोले के भन्नु त, फोयजुसियो भन्छ कहिले काहीँ, देखाइदिनुहोस् त भन्छ।
पोयजुदा भनेको देखाइदिनु। छेक्खु खादुरुल मान्दिला भनेको डेबिट कार्ड बनाउनु है। यो डेबिट कार्ड हो। छेक्खु खाद भनेको डेबिट कार्ड। हामीले जो एटिएम कार्ड चलाउँछौँ त्यो कार्डलाई छेक्खु खादु भन्छ। छेक्खु खादुरुल मान्दिला। अब हेर्नुहोस् त, छनुवारुल आन फादुम्यन फोन उठाएन भने के हो त? छनुवारुल फात्ता भनेको फोन उठाउनु, फोन पाउनु भनेको। छनुवारुल आन फात्ता भनेको फोन नपाउनु, नउठाउनु भन्न खोजेको है। छनुवारुल आन फादुम्यन है, छनुवारुल आन फादुम्यन फोन उठाएन भने मेसिजिरुल फोनेमेन भयो है। फोन उठाएन भने केही फरक पर्दैन, म्यासेज पठाए पनि हुन्छ है भन्न खोजेको। हिउरेदो थोनुल छापको सिफुमेन त तपाईँ बिदाको बेलामा पनि यदि पैसा चाहिँ निकाल्न चाहनुहुन्छ है, पैसालाई चाहिँ तपाईँ विथड्र गर्न चाहनुहुन्छ भने के गर्नु पर्यो त? डट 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 भनेको त के गर्नु पर्यो अब? यस्तो त गर्नु पाएन है। ल के गर्नुपर्छ? छेक्खो खादुरुल मान्दुल थियो। अब यदि हामीलाई चाहिँ हिउलमा पनि पैसा निकाल्न चाहियो, मन लाग्यो भने ब्याङ्कमा जानु त भएन, के गर्नुपर्छ? सिधै हामीले चाहिँ हो छेक्खु खादुरुल मान्दुल थियो, चेकु कार्ड बनायो भने हुन्छ। एटिएम कार्ड भयो भने त एटिएममा गएर पनि त पैसा निकाल्न सकियो नि त, त्यो कुराहरू। वेगुकिन दुन अप्सन यदि हामीसँग विदेशी परिचय पत्र छैन भने के गर्नु पर्यो? एकवान फोय छुम्यान थोयो है। यो एकवान पासपोर्ट देखाए पनि हुन्छ कि। यो हाम्रो विदेशमा हामी कोरिया गइसकेपछि हामीलाई चिनाउने भनेको पासपोर्ट नै हो कि, के हो त? एकवान पासपोर्ट नै हो है, एकैछिन है। ल अनि यहाँ के छ? वान्जन भनेको एक्सचेन्ज, वान्जन हागो सिफुमेन। यदि तपाईँले चाहिँ डलरहरू एक्सचेन्ज गर्न मन लाग्यो अथवा अन्य कोरियन पैसा नेपालीमा एक्सचेन्ज गर्न मन लाग्यो, त्यो वान्जन गर्न मन लाग्यो भने कहाँ जानु पर्यो? उन्नाइकै खायो। यदि चेन्ज गर्ने हो भने त ब्याङ्कमा जानै पर्छ। त्यो कुराहरू यो 3 नम्बर भयो है, यो चाहिँ 1 नम्बर भयो। यसरी चाहिँ हामीले कम्प्लिट गर्छौँ। सिम्पल छ, यस्तो यस्तो कुराहरू हेर्ने। भोलि पर्सि त हामीलाई चाहिँ यस्तो कुराहरू के नर्मल कस्तो भन्दाखेरिमा यहाँ हो क्या हामीलाई प्रब्लम, यो ग्रामरमा आइदिन्छ, यो ग्रामरमा आइदिन्छ। ए हो कि फिनखान बनाउनु भने यस्तै यस्तै कुराहरू, यी कुराहरूलाई हामीले एकदम ध्यान दियौँ भने भोलिको दिनमा हामीलाई प्रब्लम हुँदैन। बुक पढ्ने भनेको त्यो हो कि। अब आइडिया भन्नुहुन्छ बुक पढ्ने, सर र पढ्न जाए ल नेल यदलसी काजी छुलगुन हेया दयो, मलाई पनि आयो पढ्न त, सर आइसक्यो। आनियो यदलसी सामसी बुन काजी वोमेन थोयो आए पनि हुन्छ। यो ठिक छ, मलाई पढ्न आयो, हजुरहरूलाई पनि पढ्न आयो सर, तर यहाँभित्रको रहेको क्लुहरू के छ भन्ने कुरा बुझ्नुपर्छ कि। भोलि यही कुराहरू अन्डरलाइन गर्दा चाहिँ छुलगुन हादाको के गरिदिन्छ, छुलगुन हाया बनाइन्छ, होइन नि त, हेया हुनु पऱ्यो नि त। यस्ता कुराहरू ध्यान दिनुपर्छ है। ल अब यो भयो खुरिमुल फोगो, यो फोगी हेरिसक्यो, फोगी हेरेर उस्तै बनाउने। थोजाङी अप्सयो भन्छ है, के छैन अरे थोजाङ चाहिँ छैन, मसँग स्ट्याम्प छैन। खुरम त्यसो भने समेङुल हाम्यन दोयो, हेर्नु त साइन गरे पनि, यदि तपाईँसँग आफ्नो छाप छैन भने साइन गर्दा पनि हुन्छ। यही शब्द दिएकै छ, त्यसलाई बनाउनु पर्यो। त्यसपछि खित्थारुल फेउगो सिफयो, के गर्न चाहन्छु, गिटार सिक्न चाहन्छु। खुरम त्यसो भने थोङ्गो होए, थोङ्गो भनेको क्लब है, क्लब भनेको क्लबमा खाइप हाम्यन यो दर्ता गर्यो भने हुन्छ। थोनुल छातको सिपुन्दे उन्ने खाया दोयो, पैसा निकाल्न चाहन्छु, ब्याङ्कमा जानै पर्छ हो भनेर भन्दैछ। उसले के भन्छ, यसले भन्यो हानियो हेन्गुम इन्चुल्गिरुल इयोङ हाम्यन यो है, इन्चुल्की एटिएम मेसिन प्रयोग गर्यो भने हुन्छ। यसरी चाहिँ युज गर्न सकिन्छ है। ल थेवा दुई पनि हेर्नु त। थेवा दुईमा के छ, सिक्कोन कर्मचारी र फुवङका कुराकानी छन्। असवसे हो, welcome छ, आउनुहोस्, म थोवा तुलिकायो के सहयोग गरौँ त भन्दैछ है। Welcome छ, आउनुहोस्, के सहयोग गरौँ। थाल्ल भनेको डलर मैले अघि पनि भने है, यो थाल्ल भनेको र यो पुल भनेको डलर, डलर है, डलरलाई थाल्ल भन्छ। थाल्ल रुल थाल्ललाई हाङ्गुक थोनुरो, हेर्नुहोस् है भनेको के छ, डलरलाई चाहिँ कोरियन वोनमा चाहिँ फाक्कुगो सिफयो। यहाँ के भनेको छ? कोरियन पैसालाई डलरमा भने होइन के, डलर छ अरे मसँग, त्यो डलरलाई कोरियन पैसामा, कोरियन पैसालाई वोन भन्छ, यसरी काटा हुन्छ, डलरको यास लेखेर यसरी काटा हुन्छ। अब यो यास लेखेर काटेको डलरलाई कोरियनमा चेन्ज गर्न चाहन्छु भनेर यति कुरा बुझ्नुहोस् है, भोलि उल्टो भइदिन सक्छ। अनि पछि हाम्रो क्वेसनमा आयो बेलामा चाहिँ कोरियन पैसालाई डलरमा चेन्ज गर्न चाहन्छ भन्ने आइदिन्छ, हो त होइन? डलरलाई चाहिँ के गर्न चाहेको? कोरियन पैसामा फाक्कुगो सिफयो। चाहन्छु ओनुल भन्युरी अतक्कै थोयो। आज एक्सचेन्ज रेट कति छ त है, कति छ त एक्सचेन्ज रेट भनेर भनेको इल ताल्ल ए, के भन्छ त? इल ताल्ल ए भनेको एक डलरको है, इल ताल्ल ए एक डलरको चाहिँ कति छ रे? छन् भनेको हजार, छन् साम्बेक ओसिप ओनिमिदा। तपाईँले एक डलर दिनुभयो भने मैले कति दिन्छु? 1350 ओन दिन्छु भन्दैछ है। छन् साम्बेक ओसिप 1350 दिन्छु। यो जुन आजभोलि भन्युरी चोकुम ओल्ला खासुन्दा, आजभोलि एक्सचेन्ज रेट अलिकति के भएको छ? धेरै भइरहेको छ अरे है, के भन्छ अलिकति धेरै भइरहेको छ अरे। ल खुरम त्यसो भने ओबेक ताल्ल रुल, ओबेक भनेको 500 डलरलाई फाक्क जुस्यो, त्यसो भने 500 डलर के गरिदिनुहोस्? एक्सचेन्ज गरिदिनुहोस्। सिनमुनजुङदो फिर्यो हाजियो, 500 डलर एक्सचेन्ज गरिदिनुहोस्। तपाईँ मेरो 500 डलरलाई चाहिँ के गरिदिनुहोस्? कोरियन पैसामा एक्सचेन्ज गरिदिनुहोस्। सिनमुनजुङ आवश्यक पर्छ होइन र भनेर जियो लगायो भने होइन र भनेको ने, जियोको एन्सर सिधै के हो त? ने। हजुर सिनमुनजुङ हागो थाल्लरुल खाच्ची छुसिमन थोयो। तपाईँको चाहिँ डलर पनि 500 डलर पनि सँगै दिनुहोस्, तपाईँको परिचय पत्र के छ त? आइडेन्टिफिकेसन कार्ड के छ त्यो पनि सँगै दियो भने हुन्छ। योगी सिनमुनजुङ वा ओपेक ताल्ल इसुन्दा। ल त्यसो भने यहाँ मेरो आइडी कार्ड र के छ त? 500 डलर छ। यसरी यो एक्सचेन्ज गर्दैछ। यो चाहिँ यी सारामुन छिगुम महागो इसुनिका भन्यो भने भञ्जन हागो इसुन्दा, यी सारामुन छिगुम अधि सयो भन्यो भने उन्नेगे सयो, किनभने कोरियामा एक्सचेन्ज भनेको ब्याङ्कमा हुन्छ, अन्त बाहिर एटिएम सेटिएममा गर्न पाइँदैन है। यस्तो यति कुराहरू हामीले बुझ्यौँ भने योबाट बुझ्ने भनेको त्यही हो कि हामीलाई पढ्न सर आउँछ, बुझ्यौँ फाइन, तर के साट्न लगाएको, कति साट्न लगाएको, यो मान्छेले कति डलर साट्दैछ भनेर पनि सोधिदिन सक्छ। यो मान्छेले 500 वनको डलर साट्दैछ भन्ला फेरि होइन नि त, 500 डलर चाहिँ केमा? वनमा साट्दैछ। यस्ता कुराहरू हिसाब किताब त गर्नु नपर्ला है, एक डलरको 1350 वन भनिसकेर त्यति हिसाब किताब गर्नु नपर्ला, तर यो सुन्न जति जरुरी छ बुझ्न त्यति पनि जरुरी छ है। दुईवटा कुराले एकदम ख्याल गर्नु। ल अब जवाब दिनुहोस् भन्ने हो नि त, भञ्जन हाल्ते मगा फिर्यो के आवश्यक पर्छ? अरू के पनि होइन, आइडी भनेपछि अब सिनमुन्चुङ भनेर सक्यो। अरू चेन्ज के गर्ने हो त्यो चाहियो होइन, त्यसपछि के गर्नु पर्यो? त्यसपछि गएर अर्को भनेको त आइडी चाहियो सक्यो है। यो जुम आजभोलि वान्युरी अत्य कस्तो छ अरे? चोगुम ओल्ला सयो, ओल्ला सुन्दा भनौँ सक्यो कि चोगुम अलिकति हल्का बढाएको छ भनेर उसले चिकुनले भन्दै थियो नि त, हल्का बढाएको छ है आजभोलि, एउटा डलरको 1350 हो भन्थ्यो नि, हल्का बढाएको छ भनेको अलिकति बढाएको छ भनेको है। ल छेसी थोइन फेवेन हारेङ आयो थेवाए बस्यो भनेको छ। यो चिजलाई हेरौँ त हामी। वान्जानुल हाडा सिनमुचुङ अघिको सेम त्यस्तै असौस्यो म अथवा थुरुल्कायो वान्जानुल हार्यगो वान्नुन्देयो थाहा छ नि, र्यगो ने विचारले वान्नुन्देयो आएको थिएँ है। ह्यन्गुम ग्वा तपाईँको क्यास र सिनमुजुङ छुसिमेन थोयो है, तपाईँसँग भएको त्यो क्यास र के गरिदिनुहोस् त मलाई तपाईँको परिचय पत्र दियो भने हुन्छ। त्यस्तै असौस्यो म थुवा थुरुल्कायो के सहयोग गरौँ भन्यो एकुम हागो हार्यगो वान्नुन्देयो यति भन्नु पर्यो। एकुम हाता भनेको के हो त? एकुम हाता भनेको डिपोजिट गर्नु, पैसा म डिपोजिट गर्न आएको भन्यो अनि उसले के भन्नु पर्यो? हो ह्यान्गुम ग्वा अर्को के त अब थोङजाङ पासबुक छुसिन थयो, किनभने कति डिपोजिट गर्यो भने पासबुकमा लेखिदिनु पर्यो नि त, मिति 2082 साल 01/01 वैशाख 1 गते चाहिँ के गरेको थोङजाङ पासबुकमा $500 राखेको भनेर लेखिदिनु पर्यो नि त थोङजाङमा। त्यही भएर थोङजाङ दिनुहोस् र तपाईँले कति पैसा हाल्ने हो त्यो के ह्यान्गुम दिनुहोस् भन्नु पर्यो। यसरी हामीले यसलाई कम्प्लिट गर्न सकिहाल्छौँ, एकदम इजी भइहाल्यो। यतापट्टि युहेङ फेन छ, काम लाग्ने अभिव्यक्ति हामीले जता कता पनि युज गर्न सकिन्छ भनेको हो। योगी आन्जादो थोयो, अब यो आदो अदो आदो है, अनि यदो हुन्छ, अनि त्यसपछि हेदो है, हेदो, थोएदो, दोया, दोयो भनेको के हो भन्दाखेरिमा यो भने हुन्छ, कुनै पनि चिजको अनुमति माग्दा कि यो भने हुन्छ त। जस्तै मैले सोधेँ योगी एस छुच्छा हेदो थोयो है, यहाँ चाहिँ पार्किङ गर्यो भने पनि हुन्छ, मैले अनुमति मागेको हुन्छ कि हुँदैन त? हुन्छ भने हुन्छ भनिदिनुहोस्, हुँदैन भने हुँदैन भनिदिनुहोस् भन्न खोज्यो कि होइन। यस्तो गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू। सिल्ले हाम्निदा भनेको यस्तो हो क्या, हाम्रो नेपालमा हामीले धेरै कुराहरू ख्यालै गर्दैनौँ। अब हामी जस्तो कसैलाई केही सोध्न पर्यो, गयौँ सोध्यौँ, निस्किन लाग्यो फुत्तै यता मुख फर्कायौँ निस्क्यौँ, दाइ यो बाटो कहाँ जाने हो, गयो सक्यो, हिँड्यौँ कि। तर कोरियामा यस्तो हुँदैन। कोरिया यदि हामी कोरियामा प्रवेश गर्ने हो भने हामी कोरियामा 2 वर्ष 4 वर्ष जति बस्छौँ कोरियाको जीवनशैलीमा जिउनुपर्छ। अब कतिपयले हाम्रो माइन्डमा पनि आउँछ होला, हामी त अहिले नेपालमा छौँ, हामीलाई के मतलब होइन, आफ्नो देशको गर्नु पऱ्यो भने त त्यस्तो हुँदैन। यदि कोरिया जाने हो, हामी भोलिका दिनमा कोरिया काम गर्ने हो भने कोरियाको जस्तो जीवनयापन जिउन यहाँ पनि सिक्न पर्छ, जरुरी छ। अनि केही कुरा यदि हामीलाई सोध्ने हो, हामीलाई आवश्यक पऱ्यो भने सुरुमा कतै त्यो मान्छेलाई डिस्टर्ब पो हुन्छ कि, पहिला चाहिँ छोइसोङ आम्निदा, सिल्ले आम्निदा भनेर पहिला माफी मागिसकेपछि त्यसपछि बल्ल चाहिँ त्यसपछि उहाँलाई सोध्ने हो कि उसले के भन्यो, सिल्ले आम्निदा माफ गर्नुहोस् अथवा एक्सक्युज मी भने जस्तै हो कि, छगियो भने जस्तै हो कि, छगियो भन्छ एक्सक्युज मी है। अनि योगी अन्जादो थोयो, अन्ता भनेको बस्नु भइहाल्यो है, अन्जादो आदो अदो अन्जादो थोयो, यहाँ बस्यो भने पनि हुन्छ, अथवा म यहाँ बस्न सक्छु अनुमति छ भन्न खोजेको ने आन्जुसे हजुर बस्नुहोस् है। यस्तो कुराहरू कोरियाको बारेमा धेरै कुराहरू हुन्छ। त्यहाँ हाम्रो यहाँतिर कस्तो हुन्छ नेपालतिर, बाहिरतिर हिँड्दै गर्दा मजाले जसको पनि हामीहरू भिडियो बनाउनु पऱ्यो भने जतिजना आओस् त्यहाँ, जसको अनुहार आओस् मतलब भएन, हामी खिच्दै हिँड्छौँ। तर कोरियामा त्यस्तो हुँदैन। अब तपाईँहरू कोरियामा गएर भ्लगहरू यस्तो हेर्नुहुन्छ, बनाउनुहुन्छ भने त्यहाँ आफ्नो फेस बाहेक अरूको पर्मिसन बिना कसैको फेस पनि क्यामेरामा देखाउन पाइँदैन। एउटा प्राइभेसी भन्ने कुरा हुन्छ, कोरियाको सिस्टम हो कि एउटा होइन। त्यसपछि गएर कसैसँग बोल्नु पर्यो भने पनि सुरुमा चाहिँ सुसुङ हाम्निदा, सिल्ले हाम्निदा, मियान हाम्निदा, त्यसपछि बल्ल गएर चाहिँ यो के हो त्यो के हो, लास्टमा ने खामसा हाम्निदा होइन। यो चिज गर्नै पर्छ। यहीँबाट सिक्यो भने सजिलो, तपाईँहरू पछि बिस्तारै सिक्नुहुन्छ यो कुराहरू, एकदम सजिलो राम्रो कुराहरू सिक्नुहुन्छ। ल हाङ्गुके उन्नेङ कोरियाको ब्याङ्कको बारेमा छ, एकदम सजिलो इजी छ, यसलाई सर र हामीले हेर्छौँ है। कोरियाको ब्याङ्कको बारेमा छ, यसलाई हामीले हेर्छौँ। ल ल हेऱ्यौँ भने सुरुमा के छ, हाङ्गुकेस कोरियामा चाहिँ सेङ्वाल हाल्ते कोरियामा जीवनयापन गर्ने बेलामा फिर्यहान गस जुङ ए है, कोरियामा बसोबास गर्दा के के आवश्यक पर्छ त्यो मध्येमा हानानुन एउटा चाहिँ उन्नेङ खेज्वारुल खेसलानु गसमिदा। कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने कुराहरू मध्येमा एउटा कुरा भनेको के रहेछ, ब्याङ्कको खाता खोल्ने कुरा हो अरे है। खेज्वागा इसया भनेको भयो भने मात्र, के भन्यो अब के भन्छ भन्दा है, खेज्वागा इसया खाता भयो भने मात्र एगुम डिपोजिट, सोङ्गुम रेमिटान्स पैसा सेन्ड गर्ने, अनि वे वान भनेको विदेशी मुद्राहरू के, वे भनेको विदेशी, वान भनेको पैसाहरू, विदेशी पैसाहरू एक्सचेन्ज गर्ने भन्न खोजेको है। वे वान भनेपछि वानजनबाट है, विदेशी पैसाहरू के गर्ने त एक्सचेन्ज गर्ने है, एक्सचेन्ज गर्ने, खरेदुम कारोबार गर्ने आदि थायङ हान्ने विभिन्न प्रकारका खुम्योङ सर्भिसहरू वित्तीय सेवाहरूलाई इयोङ हाल्छु सुन्दा। यदि हामीसँग खाता भयो, ब्याङ्क एकाउन्ट छ भने पैसा डिपोजिट गर्ने, पैसा पठाउने, विदेशी मुद्राहरू एक्सचेन्ज गर्नेदेखि लिएर धेरै कुराहरू, धेरै सर्भिसहरू प्रयोग गर्न सकिन्छ। होएसा यस कम्पनीमा फान्नुन इम्गुम, कम्पनीबाट पाएको इम्गुम भनेको ज्याला हो है, तलब हाम्रो है, पारिश्रमिक ज्यालालाई पनि फोथोङ प्राय खेइन खेज्वारो व्यक्तिगत खाताद्वारा इच्छे थोइगी भने, इच्छे थोइदा भनेको यताउता एक्सचेन्ज, सरी यताउता ट्रान्सफर हुनु, पर्सनल खाताद्वारा चाहिँ ट्रान्सफर हुने भएकोले हाङ्गुकेस कोरियामा सेङ्वाल हागी है, सेङ्वाल हागी उइएसनुन कोरियामा जीवनयापन गर्नको लागि उन्यङ खेज्वागा कोक इस्सया हुँदा। अब चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट छ भने पेमेन्ट हाल्छ, छैन भने हाल्दिनँ भन्यो भने त ब्याङ्क एकाउन्ट त अनिवार्य हुनु पऱ्यो नि त हो। त्यो भएर कोरियामा ब्याङ्क एकाउन्ट हुनु अनिवार्य के छ, जरुरत छ अथवा जरुरी छ। अब यसलाई यही चिजलाई नेपालीमा एकचोटि सर बुझौँ है। ल कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने कुराहरू मध्येमा एउटा चाहिँ ब्याङ्कको खाता स्थापना हुनु, ब्याङ्कको खाता हुनु एउटा के छ, जरुरी छ। ब्याङ्कको खाता भयो भने पैसा डिपोजिट, पैसालाई रेमिटान्स गर्ने, पठाउने, पैसा एक्सचेन्ज गर्नेदेखि लिएर विभिन्न कारोबारहरू चाहिँ एउटा सर्भिसद्वारा के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। कम्पनीबाट पाएको पारिश्रमिक पनि प्राय व्यक्तिगत खाताद्वारा चाहिँ डाइरेक्ट चाहिँ ट्रान्सफर हुने भएकोले है, खाता टु खाता ट्रान्सफर हुने भएकोले कोरियामा जीवनयापन गर्नको लागि अनिवार्य रूपमा ब्याङ्क एकाउन्ट हुन के छ त, जरुरी छ अथवा हुन अनिवार्य हुनपर्छ भन्ने जस्तो कुरा गर्दैछ है। ल यसलाई पनि हेरिदिउँ त। खेजुवारुल खेसार हाल्टे हामीले खाता खोल्ने बेलामा चाहिँ है, खाता खोल्ने बेलामा एक वान पासपोर्ट, वेगुकिन दुङनोकजुङ विदेशी दर्ता पत्र वा हमके सँगसँगै इम्दे खेयाक्सना है, घर भाडाको एजेन्सी पत्र भन्छौँ नि हामीले, घर भाडाको सम्झौता पत्र, खनगङ्गुम छङ्गुस भनेको बिलहरू तिरेको, सरकारी बिलहरू तिरेको हामीले हुन्छ नि, केही पानीको बिल, बिजुलीको बिलहरू तिरेको त्यस्तो मागपत्र खाच्छी जस्ता हाङ्गुक ने, ने भनेको कोरियाभित्र है, हाङ्गुक ने भनेको कोरियाभित्र खजुजी बसोबास गरेको स्थानलाई छुम्याङ हाल्छु हिँड्नु, यो मान्छे कोरियाभित्रै बस्छ है, यही ठाउँमा बस्छ भन्ने कुराहरू प्रमाणित गर्न सक्ने सरुगा फिराउँदा कागजहरू के हुन्छ त आवश्यक पर्छ है। फेरिको त्यसका साथसाथै उन्नेङमादा बैंक पछि चाहिँ वेगुकिन खोगेगुल उइहान विदेशी ग्राहकहरूको लागि चाहिँ सबिसुगा थारू गीते हुने है। यो ब्याङ्कै पछि जस्तै एउटा ब्याङ्कले चाहिँ सर्भिस अलि धेरै दिन्छ भने अर्को ब्याङ्कले अलिक कम दिन सक्छ, एउटा ब्याङ्कले एउटा सर्भिस दिन्छ अर्को ब्याङ्कले अलिकति फरक सर्भिस दिन सक्छ। त्यो भएर विदेशी ग्राहकहरूका लागि ब्याङ्कको सर्भिस चाहिँ अलग अलग हुने कारणले अथवा थारू गीते भने फरक पर्ने कारणले हेदाङ उन्याङे है भनेको सम्बन्धित ब्याङ्क के है, रिलेटिभ ब्याङ्क, त्यही ब्याङ्क भनेको कुन हो, सम्बन्धित ब्याङ्कको वेबसाइटमा, त्यही ब्याङ्कको वेबसाइटमा खोगेक सेन्टरुल थोङ्या वेबसाइट अथवा त्यो चाहिँ ग्राहक केन्द्र भन्छौँ नि हामीले, ग्राहक केन्द्रको मार्फतबाट कुचेछकिन व्यक्तिगत रूपको साङ अवस्थालाई वागिन हान चेक गरिसकेपछि चाहिँ खाजाङ छक्का फान भनेको एकदम उपयुक्त है, उचित भन्छ नि, छक्का बाधा भनेको उचित हुनु, एकदम चाहिँ उपयुक्त उचित भएको उनीहरूलाई सन्थे खानुनको सुन्दा चुज गर्ने कुरा राम्रो हुन्छ। मैले भन्न खोजेको यसको चाहिँ ब्याङ्कको लागि हामीले जुन ब्याङ्कमा यदि खाता खोल्ने त्यही ब्याङ्कको वेबसाइट र त्यही ब्याङ्कको केन्द्रमा सोध्नु पर्यो कि। जस्तै हामीलाई चाहिएको छ एनआइसी एसियामा बुझौँ, एनआइसी एसियामा, अब हामीले ग्लोबल आइएम ब्याङ्कको वेबसाइटमा गएर यसको सेवा सुविधा के रहेछ भनेर हेर्दा मिल्छ, मिल्दैन कि। त्यही भएर हेदाङ उन्याङ भनेको हामीलाई एनआइसी एसियाकै खाता चाहियो भने त्यही ब्याङ्कमा गएर चाहिँ त्यही ब्याङ्कको वेबसाइटमा गएर त्यसको बारेमा के छ त, सेवा सुविधा के छ, कति इन्ट्रेस्ट छ, ब्याज कति छ, के छ, सबै कुरा हामीले डिटेलली चेक गरिसकेपछि सबैभन्दा उचित मलाई यही ब्याङ्क राम्रो हुन्छ है जस्तो लाग्छ भने त्यही ब्याङ्कमा खाता खोल्ने अथवा त्यही ब्याङ्कलाई सन्थे खानन गत भनेको छनौट गर्ने कुरा, चुज गर्ने कुरा के हुन्छ, एकदम ससुन्दा राम्रो हुन्छ। हो, यो कुराहरू भयो है। यसलाई पनि हेर्नु है। ल हाङ्गुके कोरियाको उन्याङ कोरियाको ब्याङ्क चाहिँ फोतोङ प्राय फेङ्गिल काम गर्ने दिनमा ओजन बिहान आहोप सिबुत्थ है 9 बजेदेखि ओहु नेसी काजी ओहु चाहिँ बेलुकाको 4 बजीसम्म एङ्गप भनेको सञ्चालन हुन्छ र खोङ्युहिल इना सार्वजनिक बिदा अथवा छुमारेनुन मुनुल यल्जी आन्सुन्दा ढोका खुल्दैन अथवा बन्द हुन्छ है। खुरेस त्यसैले थाप्पुन भनेको व्यस्त छिक्चाङिन्दुरुल व्यस्त भएका कर्मचारीहरूलाई चाहिँ उन्याङ छिक्च फाङ्मुन हागी बोदा है। अब किनभने कामदारहरू पनि त्यही काम गर्ने दिन फेङ्गिलमै काम गर्ने हुन् है, अनि छुमालमा बिदा हुन्छ, छुमालमा पनि ब्याङ्कहरू बिदा हुन्छ भने चाहिँ उनीहरूलाई व्यस्त भएका कर्मचारीहरू के गर्छ त ब्याङ्कमा सिधै छिक्च भनेको आफै प्रत्यक्ष भिजिट गर्न चाहिँ डाइरेक्ट भिजिट गर्न अलिकति फाङ्मुन हागी बोदा भिजिट गर्नुभन्दा खाक्कावन खोसे नजिकैको ठाउँमा इन्नु भएका एटिएम इयोङ हागाना एटिएम मेसिनलाई प्रयोग गर्ने अथवा इन्टरनेट इना ब्याङ्क अथवा स्मार्टफोन ब्याङ्क अथवा स्मार्टफोनको इयोङ हाया प्रयोग गरी उन्याङ इल भनेको ब्याङ्कको कामहरूलाई फोन थिनुका मान्छुन्दा अवस्था पनि धेरै हुन्छ अरे कि। भनेको अब हामीलाई टाइम छैन मानौँ, हामीलाई चाहिँ अब प्रत्यक्ष जस्तै हामी कम्पनीमा पनि 9 बजी जान्छौँ, बेलुका 5 बजी आउँछौँ भने ब्याङ्क त के हुन्छ त हामी 8 बजी जान्छौँ, बेलुका 5 बजी आउँछौँ कामबाट। अब ब्याङ्क चाहिँ 9 बजे खुल्छ अनि त्यसपछि गएर 4 बजे बन्द भइहाल्छ भने 1 घन्टा छिटो 1 घन्टा ढिलो छ। यस्तो भयो भने हामी ब्याङ्कमा जान पाउँदैनौँ। यस्तो अवस्थामा यदि के गर्ने त भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ ब्याङ्कमा जान सकिएन भने नर्मल्ली पैसा निकाल्ने हो, पैसा राख्ने हो मात्रै भने हामी नजिकै रहेको एटिएम मेसिनलाई पनि प्रयोग गर्न सक्छौँ, अथवा इन्टरनेट ब्याङ्किङ भन्छौँ, मोबाइल ब्याङ्किङ भन्छौँ नि, त्यो मोबाइल ब्याङ्किङहरू पनि प्रयोग गर्ने। त्यस्तो इन्टरनेटकै मार्फतबाट ब्याङ्कका कामहरू यसो हेर्ने कुराहरू पनि के हुन्छ त अवस्थाहरू धेरै छ अथवा धेरै हुन्छ अरे है। ल त्यसो भए यसलाई हेरौँ त, छोइगुने हालसालैमा चाहिँ यङपचम भनेको चाहिँ व्यावसायिक रूपमा नभइकन है, अहिले चाहिँ व्यावसायिक रूपमा नभइकन चाहिँ इन्टरनेट अथवा मोबाइल एप, मोबाइलको एपको थोङ्गे मार्फत उनेङ अम्मुरुल ब्याङ्कको कामलाई चाहिँ छरिहानुन व्यवस्थापन गर्ने, प्रोसेसिङ गरिदिने। इन्टरनेट छन्मुन उन्नेङ्गो भनेको अनलाइन मार्फतबाटै भएका ब्याङ्कहरू के है, जसले चाहिँ इन्टरनेटबाट नै चाहिँ ह्यान्डल गरिदिन सक्छ के। इन्टरनेट ओन्ली ब्याङ्क भन्छ यसलाई है। इन्टरनेट छन्मुन उन्नेङ भनेको ओन्ली इन्टरनेटबाट मात्रै चल्ने के, छिकचप जानु परेन, इन्टरनेटबाटै चल्ने ब्याङ्कहरू पनि के छ, सिङ्ग सुविधा उत्पन्न भएका छन्, देखा परेका छन् है। हायाङहान खुम्यन सर्भिसहरू धेरै प्रकारका विभिन्न प्रकारका चाहिँ वित्तीय सेवाहरूलाई फ्यल्ली हागे सहज बनाउनको लागि इयोङ हाल्सु इस्स प्रयोग गर्न सकिन्छ। र इन्टरनेट छन्मुङ खोगेकी छम्छा नुल्गो सुन्दा दिन प्रतिदिन अथवा क्रमशः छम्छा भनेको क्रमशः वृद्धि भइरहेको छ। अब ब्याङ्कमा जान टाइम लाग्छ, ब्याङ्कमा जाने समय छैन भने उनीहरूले मजाले के गर्न सक्छ त, इन्टरनेट ब्याङ्क छ अरे, इन्टरनेट छन्मुन उन्नेङ भन्ने, त्यहीबाट मजाले चाहिँ हामी के गर्न सक्छौँ, के के काम गर्ने, के गर्ने भन्ने कुरा सबै चाहिँ त्यो ब्याङ्कबाट हेरेर त्यहीबाट प्रयोग गर्ने त्यो ग्राहकहरू के भइरहेको छ, रिसेन्टली वृद्धि भइरहेको छ, बढिरहेको छ है। एकदम सजिलो छ, एकदम गाह्रो छैन, यी तरिकाले हामीले गर्नु। ल भागिने यो चेक जाँच गर्नेमा उनेङउल फाङमुन हान ब्याङ्क भ्रमण गर्ने, भिजिट गर्ने मोक्ष के थिए, किन जाने त, सोङ्गुम गर्न हो कि होइन, त्यसपछि गएर पैसा राख्न पैसा निकाल्न के काम हो त्यसको बारेमा बुझ्न जाने। अर्को उनेङ योङे फिरिहान खिबनजकिन फेवेन साइनलसित के छ त, जस्तै किन आउनुभयो पासबुक बनाउन, किन आउनुभयो रेमिटान्स गर्न, किन आउनुभयो पैसा एक्सचेन्ज गर्न, त्यो भन्न सक्नु पर्यो। अर्को अत्तन हेङ्गे देहेन मोक्चक इना उइदरुल फेना, कुनै पनि क्रियाकलापको लागि चाहिँ त्यसको चाहिँ उद्देश्य भएको भनेको रेगो उरेको पऱ्यो नि हामीले होइन। कुनै पनि जस्तै के विचार, काम के गर्यो, कपडा किने, किन दसैँमा लगाउने विचार हो, यो कुराहरू भनेको रेगो उरेको भन्ने यही कुराहरू। ल इक्कीमा हेरौँ त, इक्कीमा चाहिँ थाउम थानावा खन्गेनगत सम्बन्धित भएको कुरा सोफो पार्सल जो चाहिँ केसँग सम्बन्धित छ, उच्छेगुक है। थोङजाङ पासबुक जो उन्नयनसँग सम्बन्धित छ, मेन्यु फान जो सिक्ताङसँग सम्बन्धित छ, छबाङजन भनेको प्रेस्क्रिप्सन भयो है। प्रेस्क्रिप्सन चाहिँ कोसँग सम्बन्धित छ, यो चाहिँ कि त यागुकसँग सम्बन्धित कि त थेङमनसँग सम्बन्धित छ है। ल यो भनेको उन्नयन भनेको केसँग अब पासबुक ल त्यसपछि 2 देखि 3 चाहिँ फिनखाने थोखल खाता अलमाजन गसुल खोर सिप्स्यो भनेको छ। खेसानगी भनेको क्यालकुलेटर भइहाल्यो होइन, हिसाब किताब गर्ने, त्योबाट खेसान आधा आएको हो। सेथाक्की भनेको कपडा धुने मेसिन सेथाक आधाबाट आएको भयो ल। हिउँदे छनवा स्मार्टफोन भइहाल्यो। हेङ्गुम इन्सुल्की एटिएम मेसिन। छनुन फोनुल छातकना फोनेलते, म पैसा पठाउने बेलामा अथवा चाहिँ के गर्ने बेलामा चाहिँ म पैसा निकाल्दा अथवा पैसा पठाउने बेलामा है, फोनुल फोनेलते पठाउने बेलामा डट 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 डटलाई चाहिँ यो हामीलाई प्रयोग गर्छु। फादुरुल नक्खो कार्ड राखेर फथुनमा नुरुमेन है, कार्ड राखेर बटन मात्रै दबायो भने थोइनिका हुने कारणले खल्ली हामीलाई सजिलो। तर यस्तो छ कोरियामा चाहिँ खासमा पैसा पठाउने हो भने यस्तो हो, खाता टु खाता ट्रान्सफर गर्ने हो भने चाहिँ तपाईँको मिल्यो, एटिएमबाटै मिल्छ। यो फोनले भने त्यही हो, जस्तै मेरो खाताबाट मेरो साथीको खातामा कोरियाभित्रै भएको ब्याङ्कमा हाल्नु पऱ्यो भने मिल्यो, सेम सेम ब्याङ्क छ भने मिल्यो। तर कस्तो हो भन्दाखेरिमा यदि तपाईँलाई रेमिटान्स गर्ने भनेको एउटा देशबाट अर्को देशमा पठाउने नि यहाँबाट मिल्दैन, सोङ्गुमा हाल्थ्यो भने होइन, फोन हाल्थ्यो भने त्यही भएर पठाउन चाहिँ मिल्छ। यो पैसा निकाल्ने र पठाउने प्रयोग गर्ने भनेको खेसानगीको काम छैन, अरू के को पनि काम छैन है। अनि कार्ड राख्ने अनि दबायो भने हुन्छ भने चाहिँ मोबाइलमा त कार्ड कहाँ राख्ने त, मिल्दैन। त्यो भएर के गर्नु परेको है। एटिएम मेसिनमा गएर सबै कामहरू गर्नु मिल्छ। र त्यसै गरेर 3मा हेरौँ, सोङ्गुम भनेको पैसा पठाउनु, एक देशबाट अर्को देशमा पठाउनु, रेमिटान्स भइहाल्यो। इप्कुम भनेको पैसा डिपोजिट, पैसा राख्नु भनेको है, पैसा राख्नु भनेको। वान्जन भनेको पैसा एक्सचेन्ज गर्नु, एगुम भनेको पनि के गर्नु त पैसा राख्नु भयो। ल अब के भन्यो, होयाङ एस गाउँमा चाहिँ फाक्व वन भनेको हेर्नु त गाउँबाट चाहिँ छाटेर आएको हाङ्गुक थोनुल था ससुन्दा, सुदा भनेको प्रयोग गर्नु। गाउँबाट साटेर आएको कोरियन पैसा सबै के गरेँ मैले प्रयोग गरिसकेँ भनेको। कोरियनबाट जति बेला, ए, सरी, गाउँबाट जहिले कोरियामा आएँ त्यति बेला साटेको थिएँ मैले, त्यो साटेको सबै के गरिसकेँ त सबै चाहिँ मैले प्रयोग गरिसकेँ। ओल्गुमनालकाजी, ओल्गुमनाल भनेको तलबको दिन है, ओल्गुमनाल तलबको दिनसम्म सिभिल इना है 10 दिन जति चाहिँ नामास बचेको भएर उरी नारा हाम्रो देशको थोनुल पैसालाई हाङ्गुक थोनुरो कोरियन पैसाद्वारा के गर्नुपर्छ अब डलर हारेको हामीले गर्नु छ त। अब हाम्रो पैसा, हाम्रो देशको पैसालाई कोरियन पैसाद्वारा सोङ्गुम गर्न मिल्दैन, इप्कुम गर्न र एगुम, इप्कुम र एगुम लगभग एउटै हो, डिपोजिट हो, डिपोजिट हो, त्यही भएर यो पनि भएन, सबै के गर्ने हो ल यसलाई ध्यान दिएर हेर्नुहोस् है, 4 र 5मा चाहिँ अब 4लाई चाहिँ ध्यान दिएर हेर्नुहोस्, हामीले 4 एकदम ध्यान दिन जरुरी छ, यसलाई चाहिँ हेरौँ है। ल यसलाई के गरौँ भन्दाखेरिमा थाउम खुरुलिकको नेउङ्गा खातुनगस खोरुस, यो सुरुमा हेर्नु त यहाँबाट पढौँ। हाङ्गुक उन्याङ भनेको कोरियन ब्याङ्क भनेको एउटा कोरियाको ब्याङ्क, जस्तै हाम्रो यहाँ मेगा ब्याङ्क, अर्को ब्याङ्क, अर्को ब्याङ्क, एनआइसी ब्याङ्क के के हुन्छ त्यो ब्याङ्क हो है। अनि मिनमी आङ निम भनेको अब यो चाहिँ डिपोजिट गर्ने मान्छे अथवा खातावाला मान्छे रहेछ, मिनमी आङ रहेछ, हामीले हिजो पनि पढ्यौँ त्यहाँ होइन। यो चाहिँ एगुम्जा रहेछ कि, एगुम्जा, एगुम्जु भनेको पैसा डिपोजिट गर्ने व्यक्ति, खातावाला व्यक्ति के है, पैसा डिपोजिट गर्नेको खातावाला व्यक्ति रहेछ। त्यसपछि गएर यतातिर हेर्नु भने त थोजाङ भनेको छाप हो, समयङ भनेको साइन हो, यो चाहिँ मिनमियाङ भनेको चाहिँ छाप लगाएको, यो समयङ होइन, के गरेको छाप लगाएको है, समयङ गरे होइन, साइन गरे होइन, साइन भयो भने साइन जस्तो हुन्छ, यो चाहिँ छाप भयो। खेज्वा बन्नु खाता नम्बर चाहिँ के रहेछ त्यसको 067, त्यसपछि 12364185 रहेछ उसको खाता नम्बर रहेछ है खेज्वा बन्नु। ल त्यसपछि खरे इल्चा भनेको उसले कारोबार गरेको मिति है, इल्चा भनेको त मिति भयो। अनि 2025-08-18, अब 2025-08 त आएकै छैन, अब यो कोरियनले के के हालिदियो हालिदियो होइन। ल 2025 8को महिना 18 गते, 2025 9को महिना 26 गते, 2025 11को महिना 30 गते, बरु 24 राखे भए हुन्थ्यो नि, उसले के 25 राखिदिनु पर्ने होइन। ल छाजुसिन खुमेक भनेको निकालेको पैसा उसले गर्छ 2025 9को महिना 26 गते उसले के गरेछ त 50,000 चाहिँ निकालेछ नि त, 50,000 के गरेछ निकालेछ है। त्यसपछि दुई हजार त्यसपछि 8को महिना 18 गते, 2025 8को महिना 18 गते मातकी सिन भनेको जिम्मा लागेको छायाजीले 1 लाख उन हालिदिएछ है। त्यसपछि 2025 11को महिना 30 गते यो हुङ्गेन इन भन्नेले कति हाल्दैछ त 2 लाख, 2 लाख त 20 लाख हो, दस हजार, दस लाख, 20 लाख, 20 लाख उन हाल्दैछ होइन। यसले चाहिँ 1 लाख उन हाल्दैछ, यसले 20 लाख उन हाल्दैछ। अब यो हालेको पैसा हेर्नुहोस् है, यहाँ जिम्मा लगाएको पैसा भनेको यो चाहिँ डिपोजिट गरेको मातकिसिन भनेको जिम्मा लगाएको पैसा, यो चाहिँ छाजासिन भनेको निकालेको पैसा, एकचोटि निकालेछ दुईचोटि हालेछ। अब नामगिन बचेको पैसा चाहिँ यसको एकाउन्टमा कति बच्यो, यो चाहिँ 11 लाख उन बच्यो। अनि त्यसपछि गएर यहाँ चाहिँ उसले के गर्यो 50 के गर्यो निकाले, यहाँ 50,000 निकाल्यो भने चाहिँ यहाँ कति बच्यो उसको फेरि हो 10,50,000 बच्यो कि, किनभने 11 लाखबाट 10,50,000 बच्यो। फेरि उसले दुई लाख, सरी 20 लाख हालिदियो भने यहाँ कति भयो 30,50,000, ठ्याक्कै हिसाब किताब छ। त्यसको एकाउन्टमा पहिला अलिअलि पैसा रहेछ, त्यसमा चाहिँ तपाईँको 1 लाख आयो भने 11 लाख भयो, पहिला 10 लाख पैसा रहेछ 11 लाख भयो, त्यसपछि उसले 50,000 निकाल्यो 10,50,000 बच्यो, फेरि उसले 20 लाख हालेपछि 30,50,000 भयो। हो यो कुराहरू सबै हेरेपछि अब हामीले यहाँ हेर्नु पर्यो एगुम्जु पैसा डिपोजिट गर्ने व्यक्ति अथवा पैसावाला मालिक कसको, को मान्छे हो त मालिक भनेर यो खाता कसको हो भनेको के, कसको चाहिँ खाताहरू यसरी लेखेर दिएको भन्ने कुराहरू मिनमियाङ हो रे भन्यो। ओके, यी सारामुन थोङजाङ ए, यो मान्छेले थोङजाङमा समेङले सयो, समेङ गरे हो त यो होइन कि यो छाप हो, समेङ होइन है। समेङ कस्तो हुन्छ, छाप के हो भन्ने कुरा तपाईँहरू उता गएर अहु एकमा हेर्नु भने बुझिहाल्नुहुन्छ। यी सारामुन थोनुल हानबन्दो छाची आन्सुन्दा, यो मान्छेले पैसा एकचोटि पनि निकालेन रे। अब निकालेको पैसा भनेर बकाइदा रूपमा 50,000 निकाले भन्ने छ सिधै होइन, सिडीको लागि 50,000 निकाले भन्ने छ, यो मिलेन।
यी सारामन 연락처 यो मान्छेको सम्पर्क नम्बर यो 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 हो रे। सम्पर्क नम्बर हो कि खाता नम्बर हो? त्यो खाता नम्बर। त्यही भएर यो मान्छेले थोङजाङमा समेङ गरे पनि होइन। त्यही भएर यो गुम्जु है, पैसावाला यो जो खातावाला मान्छे, त्यो खातावाला मान्छे को रहेछ? मिनम्यङसी रहेछ। किनभने यहाँ खातावाला मान्छे कहाँबाट हेर्ने भन्दाखेरिमा साइन कसको छ त, कसको रहेछ यो खाता? हाम्रो चेकबुकमा अर्कैको साइन भयो भने चल्छ? चल्दैन नि, आफ्नै साइन हुनु पर्यो। त्यो भयो है, सिम्पल फन्डा। ल 5को अब त्यही भर्खरै हामीले पढाएको छौँ, त्यसकै ब्याङ्ककै बारेमा छ, त्यही पनि हेर्ने ल। इन्टरनेट छन्मुङ उन्यङ, यो इन्टरनेटद्वारा चल्ने जो स्पेसल ब्याङ्क छन्, विशेष ब्याङ्क, त्यो ब्याङ्कहरूको एङ्गप जगी मानाजिको क्षमता सञ्चालन चाहिँ एकदम के भइरहेछ, धेरै भइरहेको छ अरे। अनि दुईमा छुमारे सप्तान्तमा उन्यङ अमुरुल फोरेमेन, यदि सप्तान्तमा चाहिँ ब्याङ्कका कामहरू यदि हेर्ने हो भने हामीले, अथवा ब्याङ्कका कार्य गर्न चाहने हो भने नेसी काजी खाया हामीदा छुमालमा चाहिँ नेसीसम्म जानुपर्छ भन्छ। छुमालमा त बन्द हुन्छ के अरे, 4 बजे गएर हुन्छ र? हुँदैन। इन्टरनेट छन्मुङ उन्यङ है, इन्टरनेटको जो त्यो छन्मुङ उन्यङहरू योङ हानुन सारन्द्री फेल्लो असुन्दा खासै छैन अरे, भनेको छँदै छैन भन्न खोजेको। फेल्लो अप्सन्दा भनेको खासै छैन भनेको छैन है, अलिकति मात्रै छ, कहाँनिरै कहाँनिर छ भन्न खोजेको, त्यो पनि होइन। सुमातो फोन र उन्यङ अमरुल फोनुन छिकचाङ दुरुल मान्छेन्दा हो। स्मार्टफोनद्वारा चाहिँ ब्याङ्कका कामहरू हेर्ने मानिसहरू के छन् त, धेरै छन् भनेर भन्छ। अब हेर है ल, हाङ्गुके कोरियाको उन्यङुन फेङ्गिरेनुन ओजन आहोप सी बुत्थ ओहु न्यसी काजी है, दिउँसो बेलुकाको 4 बजीसम्म चाहिँ एङहब हाजिमान सञ्चालन भए तापनि खोङ्यु इले सार्वजनिक बिदा अथवा छुमालमा मुनुल एल ज्यान खुल्दैन भने चाहिँ कहाँ 4 बजी जाने कुरै छैन। त्यसैले छिकजाङहरू एटिएम इना सुमातोफोन योङानु उन्यङ अमरुल फोन ख्यङ्गुवा मान्छे त धेरैले हेर्छन् भने चाहिँ सुमातोफोनबाट ब्याङ्कको कामहरू धेरैले हेर्ने कर्मचारी धेरै छन् भन्ने कुरा 4 नम्बर यतिकै पनि मिलिहाल्यो। छोएकुनुन हाल्छन्मा यङ्गप अप्सी व्यावसायिक रूपमा होइन, यहाँ चाहिँ व्यावसायिक रूपमा धेरै भइरहेको भनेको व्यावसायिक अप्सी है, व्यावसायिक नभइकन हो। व्यावसायिक नभइकन चाहिँ मोबाइल एप्पल थोङ्गे उन्यङ अमरुल खरियानुन इन्टरनेट छन्मुन उन्यङदो सेङ्ग्यास इरुल योङहानुन खो मानजिक सुन्दा धेरै त भइरहेछ, वृद्धि भइरहेछ मानजिक सुन्दा ठिक छ, तर यो चाहिँ एङहब जम यी मानजिक सुन्दा उसको चाहिँ जो व्यापार भन्छौँ नि, व्यापार चाहिँ धेरै भइरहेको कि त्यो व्यापार होइन, त्यो एङहब जब चाहिँ व्यापारिक रूपमा अप्सी नभइकन चाहिँ इन्टरनेटद्वारा हो भनेको है। व्यापार भनेपछि कस्तो हुनु पर्यो, आफै छिकचक हुने के, गएर मान्छे भेट्ने, त्यहीँ गएर कारोबार गर्ने, सबै कुराहरू गर्ने हुनु पर्यो, त्यो चाहिँ होइन। त्यो त स्मार्टफोनबाट ब्याङ्कको कामहरू हेर्ने मान्छेहरू कर्मचारी धेरै छन् भन्ने एन्सर है। ल एकदम सिम्पल छ, लिसनिङहरू एकदम मजाले गर्नुहोस्। अनि इक्जाम भइरहेको इक्जाम गर्नु लिसनिङ, र इक्जामको लिसनिङहरू एकदम सजिलो सजिलो छ। अनि इक्जामको लिसनिङ गरिदिनु पऱ्यो भन्ने धेरैजनाले भन्नुभएको थियो, केही गरेर राख्नु पर्दैन, एकदम सिम्पल सजिलो छ। अनि यस्तो चिजलाई पढ्ने पनि बानी बनाउनुहोस्, अनि त्यसपछि गएर सुन्ने बानी बनाउनुहोस्, अनि एकचोटि लेख्ने बानी पनि बनाउनुहोस् है। यदि लिसनिङ सुधार्ने हो भने, होइन भने त त्यही हो, डामाडोल हुन्छ।